परमेश्वरको वचन गलाती 5 अध्यायको 16मा यसरी भनेको छ, तर म भन्दछु, पवित्र आत्माद्वारा हिँड र पापमय स्वभावहरूका लालच पुरा नगर। प्रिय हो, आज तपाईँ र मलाई परमेश्वरको वचनले भन्दैछन् कि तपाईँ र मलाई चाहिँ पवित्र आत्माद्वारा हिँड। पवित्र आत्मामा हिँड्नु भनेको चाहिँ परमेश्वरले भनेका कुराहरू मान्नु हो अथवा बाइबल अनुसार जिउनु हो। प्रभु येशू ख्रीष्ट यो संसारमा रहँदाखेरि उहाँले सिकाएकाहरू शिक्षाहरू हाम्रो जीवनमा लागू गर्नु हो। पवित्र आत्मा जिउनु भनेको वचन अनुसार जिउनु हो। हामीले नित्य प्रार्थना, नित्य सङ्गतिहरूमा सहभागिता हुनु हो। त्यो भएकोले पापमय स्वभावको लालचा नगर्नु भनेको चाहिँ जति पनि छ नि, यही गलाती 5को 19देखि 21सम्म पापमय स्वभावहरू जुन प्रत्यक्ष छन्, जो चाहिँ यिनै हुन्: व्यभिचार, अपवित्रता, लम्पटपना, मूर्तिपूजा, तन्त्र मन्त्र, दुश्मन, झैझगडा, ईर्ष्या, क्रोध, स्वार्थीपन, फुट, गुटबन्दी, डाहा, पियक्कडपन, अश्लील मोजमजा र यस्ता अरू, जसको विषयमा म तिमीहरूलाई भन्दछु भनेर पावलले त्यहाँ गलातीका मण्डलीलाई भनेको छन्। अनि त्यो कुराहरू हाम्रो जीवनमा छ भने त्यो कुराहरू चाहिँ त्याग्नु हो। बरु पवित्रको फलले भरिनु, जुन गलाती 5कै 22 र 23मा भन्छ, प्रेम, आनन्द, शान्ति, धैर्य, भलाइ, विश्वस्तता र के अरे संयमका आत्माहरूको कुरा गरेको छन्। हाम्रो जीवनमा त्यो हुनु एकदमै नितान्त आवश्यकता छ। आमेन।